आजको भिडियोमा तपाईहरुलाई हामी देखाउनेछौँ यस गाडीको अब अपरेसन गरेको। हाम्रो भाइले यहाँनिर मस्तले दिँदैछ है। यसरी पनि अटोहरू सम्बन्धी कामहरू गर्नु पर्यो भने चाहिँ हाम्रो आजाद भाइलाई सम्झिनु होला। अटो सम्बन्धी केही समस्या आएमा ठ्याक्कै हाम्रो भाइको लोकेसन चाहिँ यो लिटल फ्लावरको अपोजिट साइडमा चाहिँ हाम्रो भाइको यो दोकान छ।
मोबिल पनि कम्ती रहेछ क्राउनमा।
अब यो अर्कोतिरको पनि यसरी खोलेर चाहिँ सबै खोलखाल गर्नुपर्ने हुन्छ। मेरो यो यतापट्टि कता पाटो डरलै झार्नुपर्छ गियर बक्सको यो। आजको भ्लगमा चाहिँ अब यो हाम्रो गाडी मर्मतको सबै खाएछ नि, काम दिन्छ होला नि दिनु त।
यसले गर्दा फेरि साउन्ड आइहाल्छ नि फेरि।
अलि अगाडि नै आउनु पर्ने रहेछ होइन। यहाँ पनि ब्यारिङ हुन्छ सानो।
छर्रा बेरिङ हुन्छ क्या, दाना दाना खालको।
ए हो, गियर बक्सको मेरो यो गाडीको त यस्तो दाँतीहरू गएछ नि हौ। ल यहाँको ब्यारिङ छर्रा ब्यारिङ कहिले फुटेछ फुटेछ। अहिले चाहिँ मेरो गाडीको यहाँनिर गियर बक्स चाहिँ यसरी खोलखाल भएको छ। हाम्रो यहाँनिर सालो भेना ग्यारेजमा चाहिँ काम भइरहेको छ। यहाँ हाम्रो भाइले यहाँनिर सरसफाइ गरेर सामान धमाधम काम सुरु भइसकेको छ यहाँनिर। अटोवालाहरू जति सबै यता आउने है होइन, सालो भेना अटो सर्भिस सेन्टरमा आउने, सुपथ मूल्यमा काम गराउने हाम्रो भाइकोमा।
एउटा पेट्रोल निकाल्ने बट्टा लिएर आऊ। खेलाउन।
एयर काट्दैछन् भेनाले। ल हाम्रो दाइ चाहिँ यहाँनिर हल्का ब्रेक लागेन अरे। दाइ कस्तो छ त सेवा, हाम्रो आजाद भाइको सेवा कस्तो लाग्छ त?
एकदम राम्रो छ, एकदम राम्रो छ।
हो,
राम्रो गाडी बनाउँछ भाइले, एकदम राम्रो।
राम्रो गाडी बनाउँछु, यहीँ बनाउँदै आइराख्नु भएको छ?
ए म त जहिले यहीँनिर।
ए ल ठिक छ। आज पनि यहाँनिर है यो थोरै समस्या।
ब्रेक लागेन र हल्का जहिले।
अब यो चाहिँ यहाँ हेर्नु है, यो ब्यारिङ, यो ठुलो माथिको ब्यारिङलाई चाहिँ निकाल्ने तरिका हाम्रो भाइले यसरी अब मोमबत्ती खाँदै र होइन खाँदै ठोक्दै यसरी यहाँबाट खाँदै ठोक्दै छन्। ल है साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ होइन, निस्किँदैछ हाम्रो भाइको टेक्निकले चाहिँ। अहिले अब निस्किन सुरु गरिसकेको छ हाम्रो आजाद भाइको टेक्निक। निस्किँदैछ।
अब ल
ल अब यहाँ भाइले यसरी निकाल्न आँटिरहेछ, यसरी ठोक्दै ठोक्दै निस्किन्छ क्या सरेर। ओह ओह ओह, यसरी चाहिँ टक्क निकाल्छ। ल हाम्रो भाइको यो चाहिँ टेक्निक यसरी निस्क्यो है। लास्टै अप्ठ्यारो हुँदो रहेछ कि यहाँको चाहिँ, उसले निकालिसकेको छ। यही ब्यारिङ हो होइन, भेना देखाइदिउँ त ब्यारिङ। यसरी यो सफा गर्छ हाम्रो भाइले, एकदम फर्स्ट क्लास सफा गरेपछि चाहिँ कस्तो सफा हुन्छ। अब यहाँ मेरो यो पार्ट्स, यो गाडीको पार्ट्स पुर्जाहरूको चाहिँ सरसफाइ भइरहेछ। यसरी पेट्रोलले सरसफाइ भइरहेको छ है साथीहरू, हेर्दै जानु होला। आजको यो भ्लगमा चाहिँ हाम्रो यो गाडीको गियर बक्सको मर्मत हुँदैछ यहाँनिर। यसरी यो भाइले चाहिँ मस्तले सरसफाइ गर्दैछ यहीँनिर। मेरो यो ल्याम्बोर्गिनीलाई आज सरसफाइ भइरहेको छ है। हाम्रो भाइले चाहिँ के के काम हुन्छ भनिदेऊ नि त मेरो भाइ राजा।
यहाँनिर इन्जिन, बजाजको फुल इन्जिन, टिभीएसको फुल इन्जिन, वायरिङ सम्बन्धी सबै कामहरू हुन्छ, आइदिनु होला।
तिन पाङ्ग्रे अटो सम्बन्धी होइन सबै होइन, बजाज टिभीएस को चाहिँ सबै एकदमै सम्पूर्ण कामहरू सुपथ मूल्यमा हुन्छ होइन त?
तिन पाङ्ग्रे बजाज टिभीएस सबै काम हुन्छ। एकदम सुपथ मूल्यमा हुन्छ।
हाम्रो प्रोपाइटर भाइ नै हुन्, मिस्त्री भाइ पनि नै हुन्। यिनले चाहिँ एकदम राम्रो बनाउँछ होइन। यो मेरो गाडी पनि लगभग 7 वर्ष जति भयो उसैले बनाउँदै आएको छ। र अहिले चाहिँ उसको ग्यारेज यता यहाँ सालो के अरे भेना सालो होइन कि सालो भेना हो यो ग्यारेजको नाम, सालो भेना ग्यारेजमा चाहिँ यसरी हाम्रो काम राम्रो हुन्छ।
कालो भेना।
हाम्रो आजाद भाइको, हाम्रो शाहजाद भाइको यो ग्यारेजमा चाहिँ सबैले यसो यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने आएर सेवा दिने मौका दिनु होला हाम्रो भाइलाई पनि, काम हेर्नु होला हाम्रो भाइको काम कस्तो छ, आएर एकचोटि आएर सेवा गर्ने मौका दिनु होला भन्दै यहाँ हेर्नुहोस् मेरो गाडीको काम भइरहेको छ आज चाहिँ। यसरी कोट्याइ कोट्याइ होइन सबै सफा सफा गर्नु पऱ्यो नि त, भित्रदेखि लिएर
सबै फेर्नु परेको यो।
सबै नै हो। यहाँ यो 5वटा ब्यारिङ छर्रासँग यो डल्लो यो यसको सब दाँतीहरू हान्दैछ मेरो है, छर्रा ब्यारिङ गएछ। र हाम्रो भाइको एक्सप्लोर हानिदिनु पऱ्यो नि त दोकान। यहाँनिर हाम्रो अङ्कलकोमा चाहिँ ग्रिस लाउँदैछ चक्कामा। अनि हाम्रो भाइको सेवा सुविधा कस्तो लाग्छ अङ्कललाई?
ए राम्रो छ नि हाम्रो भाइको त।
हो, यहीँ आउने, यहीँ आएर सर्भिस गर्नुहुन्छ?
भाइले सबै मै सर्भिसै गर्छु, सबै गाडी नै बनाउँछु भाइ।
ए ठिक छ। कति वर्षदेखि बनाउँदै आइरहनु भएको छ त?
भाइकोमा भयो पहिलेदेखि नै बनाएको।
अब यो चाहिँ खोलिँदैछ, यो खोलेर चाहिँ यसमा सेड हान्नुपर्ने फेरि यो मेरो पुरानो चिजमा। यतिको मिस्त्री चाहिँ पाउन अहिले गाह्रै छ गाइस होइन। ग्यारेजहरूतिर अब यताउता हुन्छ, उनीहरूले सबै फेर्नुपर्छ भनेर महँगो महँगो पनि गराउँछ। तर यी हाम्रा भाइ चाहिँ एकदम मजाका छन् होइन, काम लाग्ने चिज राखौँ, काम नलाग्ने मात्रै फेरौँ भन्छ कि कसो हो कि कस्तो छ के छ भनिदिउँ न त यसो।
हो, त्यस्तै हो। जस्तै अब तपाईँको यो ठिकै छ, सबै ठिकै छ भने यो मात्रै चेन्ज गर्न मिलिहाल्छ। जस्तै यो ठिकै छ, यो बिग्रेको छ भने पिस पिस चेन्ज गर्न मिलिहाल्छ। अब हामीहरूले फेर्ने भनेको बिग्रेको सामान त फेर्नु पऱ्यो नि।
त्यस्तै छ है हाम्रो यहाँ भाइकोमा चाहिँ। तर अब कतिपय ग्यारेजहरूमा चाहिँ हे लु यो सबै डल्लै फेर्नुपर्छ भनेर होइन, यो सबै डल्लै फेराएर चाहिँ अलिक पैसा पनि लिन्छन्। यी हाम्रा भाइ चाहिँ अलिक इमान्दार छन्। तपाईँहरू पनि आउनु होला। टक्कै अब लोकेसन चाहिँ यो हाम्रो भाइको ग्यारेजको ठ्याक्कै यो अब लिटल फ्लावर होइन, यो भद्रपुर लाइनको यो रोडको चाहिँ ठ्याक्कै यो लिटल फ्लावर स्कुल, त्यसको अपोजिट साइडमा चाहिँ ठ्याक्कै हाम्रो भाइको सालो भेना अटो रिपेयरिङ सेन्टर छ। अनि म आजको भिडियोमा चाहिँ अब मेरो गाडी पनि बनाउँदैछु र यो भाइको दोकानको पनि एक्सप्लोर गर्दैछु। हेर्नु होला, आइदिनु होला, हाम्रो भाइलाई यसो प्रोत्साहन दिनु होला। यस्तो जेन्जी भाइ छ हेर्नुहोस् त ल, अहिलेका जेन्जी भाइहरू प्रायः कता कता कोही बिग्रिया छन् र हाम्रा भाइ भने चाहिँ यसरी मेहनती, हाम्रा यी भाइ चाहिँ एकदम मेहनती भाइ हुन्। सानैबाट काम सिकेर यिनले चाहिँ अहिले यहाँनिर यसरी ग्यारेज अटो रिपेयरिङ सेन्टर खोलेर बसिरहेका छन्। प्रोत्साहन स्वरूप पनि हामीले उनलाई चाहिँ होइन आएर यसो सेवा गर्ने मौका दिनुपर्छ जस्तो लाग्छ गाइस मलाई चाहिँ। तपाईँहरूलाई पनि त्यस्तो लाग्छ भने एकचोटि अब सेवा गर्ने मौका दिनु होला, हाम्रो भाइको काम हेर्नु होला, एकदम मेहनती छ। मैले चाहिँ 7 वर्षदेखि बनाउँदै आइरहेको छु यही गाडी हो, यही गाडी बनाउँदै आइरहेको छु। उसको चाहिँ कामहरू मलाई ठिक लाग्छ, मान्छेहरू नि इमान्दार, यसरी काम भइरहेको छ। हेर्दै गर्नु होला। म सम्पूर्ण कामहरू आज गियर बक्सको होइन खोल्नेदेखि चेन्ज गरेर फिटिङ गर्ने सम्पूर्ण कामहरू चाहिँ तपाईँहरूलाई म आजको यस भिडियोमा देखाउनेछु। को यो चिजहरू है गाह्रो नि हौ, अटोवालालाई जति गाह्रो त अहिले कसलाई छ होला र नि,
ल गाइज, यो चाहिँ यसरी फिटिङ गर्नुपर्छ है। कप नलागिकन फिटिङ गर्दाखेरि फिटिङ अल्टर हुन्छ, गियर बक्स फेरि दोबारा खोल्नुपर्ने हुन्छ, हामीहरूको काम डबल हुन्छ, दाइहरूको पनि टाइम लस हुन्छ,
भाइहरूको पनि होइन।
हाम्रो पनि टाइम लस हुन्छ।
अनि यसरी यहाँनिर चाहिँ यो तरिकाहरू यहाँनिर आज म सम्पूर्ण अघि हेरिहाल्नु भयो होला खोलेकोहरू सबै। अब यो चाहिँ अब फिटिङ गर्ने टाइम हो, फिटिङ गर्दैछ दाइ।
हुन्छ।
अनि के छ भने हाम्रो भाइको भ्लगमा स्वागत छ दाइलाई। अनि आजाद भाइको यो सालो भेना अटो सर्भिस सेन्टरले चाहिँ कतिको राम्रो सर्भिस दिन्छ हौ?
Welcome. राम्रो दिन्छ।
तपाईँले यहीँबाट सर्भिस लिने गर्नुभएको छ हो?
यहीँबाट।
सन्तुष्ट हुनुहुन्छ?
अँ, सन्तुष्ट छु।
के खराब बनाउँछ कि के छ यो भाइले?
होइन, मेकानिकले राम्रो बनाउँछ नि।
राम्रै बनाउँछ भाइले? हो, ढाँट्नु भएको होइन नि?
अँ, एकदम। होइन।
ए ल ठिक छ। हो भाइ,
हो, दाइ पनि मेरोमै आउनुहुन्छ, मसँग काम गराउनुहुन्छ।
अँ।
अब राम्रो काम गर्ने भएकोले त आउनुभएको होला नि त होइन?
हो।
यसो छलकपट गर्ने भए त आउनुहुन्न थियो होला।
अँ, हैट, अरूले त लुटेर छोड्छ नि।
लुट्नेले त लुटेको छ नि होइन यहाँ बिर्तामोडमा ग्यारेजवालाहरूले।
हैट।
हामी पनि अब पहिला अर्कोमै बनाइन्थ्यो, राम्रै पैसा लिन्थ्यो। अहिले हाम्रो भाइहरूकोमा आइकन चाहिँ अलिक हामी पनि ढुक्क छौँ।
अँ।
अब यो यहाँनिर भाइले यसरी नटहरू कस्दैछ होइन, लाई पारेर यसरी ल हेरौँ है त। ल त्यो उयो त चेप्टाउनु पर्छ होला होइन अहिले उयो
लक गर्नुपर्छ। यो भनेको नटको सेफ्टीको लागि हो, अहिले बेन्ड गर्नुपर्छ।
नटको सेफ्टीको लागि। ल है सपोर्ट गर्नु पऱ्यो है, यसो अटो छ भने यसो हाम्रो भाइकोमा आउनु पऱ्यो, यसो सेवा गर्ने, हाम्रो भाइको काम हेर्नु पऱ्यो, आएर सेवा लिनु पऱ्यो है साथीभाइहरू, अटोवाला साथीभाइहरूको लागि चाहिँ है। ल है आउनु पऱ्यो, यस्तो मजाको भाइ छ। यसरी अब त्यहाँनिर अहिलेको अवस्थामा चाहिँ यो भाइले चाहिँ होइन ब्यारिङ लाउँदै गरेको अवस्था हो है। यसरी चाहिँ यसलाई तेल लगाएर चिप्लो बनाएर हान्नुपर्छ होइन भाइ?
त्यसो गर्दाखेरि ब्यारिङ सजिलै जान्छ, काम गर्न पनि सजिलो हुन्छ।
सजिलै ब्यारिङ छिर्छ। के अब साउन्डहरू आउँदैन, चकाचक कुद्छ नि होइन?
एकदम चकाचक छ तपाईँको गाडी।
खोल्दा चाहिँ अलिक ठुलो बोक्नु छ, धेरै भेट्दैन। माइक किन्नुपर्ने छ हौ। माइक पनि 16,000 भन्छ यार।
केसोज राख्ने 16,000 एउटाको।
दुईवटा हुन्छ माइक।
के भाइ त्यो चेनको मोबिल फालेर अलिक सफा गरेर यो मोबिल हाल्नु।
यो गाडी चाहिँ भनेको चाहिँ होइन BS3 हो, 2016 मोडलको गाडी, 10 वर्ष कुदिसक्यो, अब मात्र यसको बाँकी छ 10 वर्ष। अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ यहाँनिर अब यो गियर बक्सको चाहिँ होइन यो एन्त्राङ म्यान्त्राङ भएर चाहिँ यहाँनिर फिट हुँदैछ।
ब्यारिङ फिट भइरहेछ अब।
यो ब्यारिङ एउटा यो सानो ब्यारिङ अहिले यहाँनिर भर्खर यो छरा ब्यारिङ हालिसकेको छ भाइले भने यो अर्को ब्यारिङलाई हाल्दै गरेको अवस्था हो साथीहरू। यसरी होइन मोबिल लाएर लाउँदा चाहिँ स्वाट्टै छिरिजाँदो रहेछ अनि यसरी टक टक मिलाउनु पर्यो। अनि यसरी मोबिल हाले पछाडि अर्को यो ब्यारिङ त हो कति लाग्ने लाग्ने नि हो। यसरी घुमाउँदै घुमाउँदै वरिपरि लगाएर हातले मजाले सबैलाई ओइली बनाएर चाहिँ
ल साथीहरू हेर्न सक्नुहुन्छ यो BS4 को चाहिँ गियर बक्स यसरी फिटिङ गरिन्छ है। सुरुमा मजाले मोबिल लाउनु पर्यो हामीहरूले, त्यस पछाडि यसमा पनि मोबिल लाउनु पर्यो। त्यस पछाडि हाम्रो क्राउन यहाँ लाग्छ, यसलाई चाहिँ हल्लाउँदै हाल्नुपर्ने हुन्छ,
क्राउनलाई चाहिँ हल्लाउँदै मिलाउनु पर्यो।
हल्लाउँदै मिलाउनु पर्यो। त्यस पछाडि हाम्रो आइडल गियर लाग्छ। यो दाइको हाम्रो नयाँ हालिसकेको छौँ ल्याएर हामीहरूले, बर्बादै भयो,
चिप्लो नि त माल बढी भयो।
माल बढी भयो हाम्रो, माल बढी भएर चिप्लिन्छ, धेरै बढी पनि हाल्नु हुँदैन।
यसरी फिट हुँदैछ है गाइस मेरो यो गियर बक्स चाहिँ आज नयाँ। साला मोबिल चेक गर्दै गर्नुपर्ने रहेछ, मोबिल चाहिँ चेक नगरेर सबै बडाङ बुडुङ गएछ नि हो, छर्रा सबै
त्यस पछाडि गियर बक्स फिटिङ गर्दा हामीले यो उल्टो सुल्टो हेर्नुपर्ने हुन्छ। यो भाग जहिले पनि मुनि हाल्नुपर्ने हुन्छ, यो भाग माथि हाल्नुपर्ने हुन्छ, यसरी हाल्नुपर्ने हुन्छ, यो भाग मुनितिर हाल्नुपर्ने हुन्छ।
गाडी छ।
त्यस पछाडि हाम्रो लाग्छ ब्याक गियर पिनियन।
यो चाहिँ ब्याक गियर हान्ने हो नि, बेरिङ लिएर आएको त
यो ब्याक गियर लाग्ने यो यहाँ लाग्छ टक्कसँग,
यसरी सेट गर्ने होइन।
यसरी फिट गर्नुपर्ने हुन्छ। यसको प्ले पनि चेक गर्नुपर्ने हुन्छ, नयाँ अलिअलि टाइट टाइट हुन्छ। त्यस पछाडि लाग्छ हाम्रो दुईवटा वासर,
यता वासर यता वासर।
यो मोटो वासर यहाँ लाग्छ, त्यस पछाडि यो पातलो आइडल गियरमा लाग्छ। अब हामीहरू ग्यासकिट हाल्नु पर्यो।
अब यो सबै चक्का सक्का हालिसकेछन् भाइले। अब चाहिँ यसरी दामी है घुम्ने चाहिँ।
सरर घुम्छ गाडी कुदेपछि।
अब तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ ग्यासकेट रेसिपोन्ड लगाएर चाहिँ
त्यस पछाडि यो च्याम्बर लाग्ने हो, टक्कसँग हाल्ने हो। यसरी डबल पिन हुन्छ दुईवटा, यो पिन सेन्टर मिलाउने हो। त्यस पछाडि प्याकिङलाई चारैतिरबाट थिच्ने हो। एकचोटि फाइनल चेक पनि गर्नुपर्ने हुन्छ, नभए काम डबल हुन सक्छ।
अब सुत्दैछन् यो च्याम्बर हाल्नको लागि चाहिँ अलिक सजिलोको लागि चाहिँ सुत्नै पर्छ अरे भनेर यहाँनिर सुतेर यहाँनिर हाल्दैछ हाल्दैछ भइरहेको छ। यो गाडी जन्माउँदा तिमी पनि थियौ होइन? अब यसरी चाहिँ
ब्याक गियर चेक गर्नुपर्ने हुन्छ। यो भिडियो हेरिराख्ने मान्छेलाई चाहिँ यो दाइको चाहिँ युट्युब च्यानललाई सक्दोभन्दा सक्दो सबैजनाले सपोर्ट गरिदिनु,
अनि सालो भेना अटो सर्भिस सेन्टरमा चाहिँ,
हाम्रोमा पनि आइदिनु।
सालो भेना अटो सर्भिस सेन्टरमा चाहिँ आएर यसो सेवा गर्ने मौका दिनु होइन। अनि हाम्रो च्यानललाई पनि यसो सब्सक्राइब, लाइक, कमेन्ट सक्दो सेयर हान्ने हो गाइज। अब यसरी नट लाउने काम हुँदैछ। ल है साथीहरू, अब फाइनल्ली चाहिँ अब मेरो गाडी यहाँनिर फिटिङ हुँदैछ। यताभित्र तपाईँहरू देख्न सक्नुहुन्छ फिटिङ भइसकेको छ यतातिर भने। अब यहाँ हाम्रो भाइले
चक्का पनि हालिसकेको छौँ हामीहरूले।
चक्का पनि हालिसकेको अवस्था हो यो। र अब यसको कसकास गर्नु बाँकी छ र उतापट्टिको अब थोरै। आजको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई होइन यो गियर बक्सको चाहिँ खोलेर कसरी फिटिङ गर्ने भन्ने कुराहरू सबै यो भिडियोमा देखाएको छु। यदि तपाईँहरूलाई यस्तो भिडियो मनपर्छ भने कृपया लाइक, कमेन्ट, सेयर गर्नुहोला।